नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली स्कुल युट्युब च्यानल। तपाईहरुलाई विभिन्न शीर्षकहरुमा भिडियो बनाउने क्रममा मैले आज आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्था लिएर नासुको तेस्रो पेपरको तेस्रो खण्डको टपिक्स लिएर आएको छु। आर्थिक कार्यविधिको परिचय दिनुहोस् भनेर भनिएको छ। आर्थिक कार्यविधि भनेको के हो त भन्दा सरकारी आर्थिक कारोबार गर्दा अपनाउनु पर्ने प्रक्रिया वा विधि नै आर्थिक कार्यविधि हो। सरकारका विभिन्न आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने बेलामा सरकारले अपनाउनु पर्ने प्रक्रियाहरू हुन्छन्, त्यस्ता प्रक्रियाहरूलाई नै आर्थिक कार्यविधि भनिन्छ। सरकारी कोषमा रकम जम्मा गर्ने, सो रकमबाट निकासा गर्ने, खर्च गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने सम्पूर्ण कार्यको प्रक्रिया तोक्ने कार्य आर्थिक कार्यविधि सम्बन्धी कानुनहरूले गर्दछ भनेर भनिन्छ। आर्थिक क्रियाकलापहरूलाई अनियमितता हुनबाट बचाउनको लागि आर्थिक कार्यविधि अपनाइएको हुन्छ। आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी विद्यमान कानुनहरू। आर्थिक कार्यविधि सञ्चालन गर्नका लागि विभिन्न कानुनहरूको निर्माण गरिएको छ, जस अन्तर्गत एउटा सङ्घीय आर्थिक कार्यविधि रहेको छ। नेपालको संविधानको धारा 125 मा संविधान सङ्घीय आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम हुने उल्लेख गरिएको छ। जसअनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 हाल मात्रै सङ्घीय संसदबाट पारित भई कार्यान्वयनमा आएको छ। त्यसैगरी आर्थिक कार्यविधि सम्बन्धी अन्य प्रक्रियागत विषयहरू आर्थिक कार्यविधि नियमावली 2064 ले निर्धारण गरिएको छ। सङ्घीय आर्थिक कार्यविधि एउटा के हो त मुख्य आर्थिक कार्यविधि सञ्चालन गर्ने एउटा मुख्य एउटा कानुन हो, जस अन्तर्गत रहेर सरकारले सरकारी रकमको हिनामिना हुनबाट बचाउने र कसरी सही सदुपयोग गर्न सकिन्छ, उच्चतम प्रतिफल लिन सकिन्छ भनेर गरिएको व्यवस्था छ। प्रदेश आर्थिक कार्यविधि नेपालको संविधानको धारा 213 मा प्रदेश आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार प्रत्येक प्रदेशले आफ्नो प्रदेशका लागि आवश्यक आर्थिक कार्यविधि सम्बन्धी कानुन बनाई लागू गरिरहेका अवस्था छ। जस्तो प्रदेशले गर्ने आर्थिक क्रियाकलापहरूको सम्बन्धमा चाहिँ प्रदेश आर्थिक कार्यविधि सञ्चालनमा रहेको छ। स्थानीय आर्थिक कार्यविधि तेस्रोमा चाहिँ स्थानीय तहले आफ्नो नेपालको संविधानको धारा 229 अन्तर्गत रही स्थानीय तहको आर्थिक कार्यविधि ऐन तर्जुमा गरी लागू गरिएको अवस्था छ, हाल अहिले प्रचलनमा रहेको छ। आर्थिक कार्यविधि कानुनले समेट्ने पक्षहरू, अब कस्ता कस्ता पक्षहरू समेट्दछ त आर्थिक कार्यविधि अन्तर्गत समेटिनु पर्दछ अनि बल्ल आर्थिक कार्यविधि मान्न सकिन्छ, नत्र भने मान्न सकिँदैन। तिनीहरू चाहिँ सञ्चित कोषको व्यवस्था हुनुपर्छ, बजेट निर्माण, निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण र लास्टमा लेखा परीक्षण। भन्नुको अर्थ के आर्थिक कार्यविधिमा कुन चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ कानुनले समेट्नु पर्दछ त भन्दा सञ्चित कोषको व्यवस्था, एउटा कोषको व्यवस्था गरेको हुनुपर्छ, कसरी सञ्चित कोषको निर्माण हुने, कसरी कहाँ कहाँबाट कुन कुन शीर्षकबाट रकम चाहिँ सञ्चित कोषमा राख्न मिल्ने त्यस्तो व्यवस्था गरेको हुनुपर्दछ। अनि बजेट निर्माण हुनुपर्छ, जस्तो सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो बजेट निर्माण गर्दा यही आर्थिक कार्यविधि अन्तर्गत रहेर निर्माण गर्नुपर्ने हुन्छ। निकासा तथा खर्च, सरकारले विनियोजन गर्ने रकमहरूको निकासा तथा खर्च आर्थिक कार्यविधि अनुसार नै हुनुपर्ने हुन्छ। अनि आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आर्थिक कारोबारको यथार्थ विवरणहरू लेखाङ्कन गर्नुपर्ने हुन्छ कि कति खर्च कहाँ भएको छ सोको प्रतिवेदन पनि तयार गर्नुपर्ने हुन्छ। आन्तरिक नियन्त्रण वित्तीय प्रणालीलाई व्यवस्थित बनाउनको लागि आन्तरिक नियन्त्रण तथा लेखा परीक्षणको व्यवस्था गरिनुपर्दछ। त्यस्तो गरिएमा आर्थिक कार्यविधि चाहिँ सफल हुन सक्छ, नत्र भने सफल हुन सक्दैन। सङ्घीय सञ्चित कोषको सञ्चालनका बारेमा लेख्नुहोस् भनेर भनेको छ। सङ्घीय सञ्चित कोष सञ्चालनमा कस्तो आर्थिक कार्यविधि अपनाउनु पर्दछ त्यसको बारेमा लेख्नुहोस् भनेको यो चाहिँ। यसमा चाहिँ सञ्चित कोषको सञ्चालन गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हो। यसका लागि महालेखा नियन्त्रक कार्यालयले कुनै कार्यालय वा कुनै बैङ्कलाई जिम्मेवारी तोक्न सक्नेछ। सङ्घीय सञ्चित कोषको लेखा अवधि रूपमा राख्ने तथा त्यसको वार्षिक वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ। सञ्चित कोषका लागि सञ्चित कोष सञ्चालनका लागि महालेखा नियन्त्रक कार्यालयले समय समयमा तोकिए बमोजिमको खाताहरू रहनेछन्। अब कुन कुन खाताहरूमा कस्तो कस्तो रहने त्यो चाहिँ महालेखा नियन्त्रण कार्यालयले नियन्त्रण निर्कुल गर्नेछ। उल्लेखित बमोजिम खाताहरूको सञ्चालन महालेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको बमोजिम कोष तथा लेखा नियन्त्रण कार्यालय वा अन्य कार्यालयहरूले गर्नुपर्नेछ। यी खाताहरूमा आर्थिक वर्षको अन्त्यमा बाँकी रहेको विनियोजन रकम महालेखा नियन्त्रण कार्यालयले तोके बमोजिम गर्नुपर्नेछ। सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषको एकीकृत वित्तीय विवरण तयार गर्ने कार्य महालेखा परीक्षकको कार्य हुनेछ। नेपाल सरकारले सञ्चित कोषको प्रयोग सालसाली रूपमा गर्नुहुने, साल सालमै गर्नुपर्ने हुन्छ भनेर भनेको छ।
बजेट निकासा र खर्चको बारेमा बजेटमा सङ्घीय आर्थिक कार्यप्रणाली अथवा आर्थिक कार्यप्रणालीमा व्यवस्था कस्तो गरेको छ त भन्दा विनियोजन ऐन वा पेशकी खर्च ऐन प्रारम्भ भएपछि कार्यालयले स्वीकृत बजेट विवरण र वार्षिक कार्यक्रमको आधारमा विनियोजन ऐनको अनुसूचीमा उल्लेखित रकम खर्च गर्न सकिन्छ। अख्तियारी दिने हो। अख्तियारी विनियोजन ऐनको अनुसूचीमा उल्लेखित रकम एकभन्दा बढी कार्यालयहरूले बढी खर्च गर्नुपर्ने अवस्थामा सम्बन्धित मन्त्रालय वा निकायले विनियोजन ऐन वा पेशकी खर्च ऐन जारी भएको मितिदेखि 7 दिनभित्र सम्बन्धित विभाग वा कार्यालयलाई अख्तियारी दिनुपर्नेछ। अख्तियारीका सम्बन्धमा यस्तो कुराहरू उल्लेख गरिएको छ। भुक्तानी अथवा निकासा दिने सम्बन्धमा चाहिँ सम्बन्धित कार्यालयको नाममा विनियोजन भएको रकम र सो कार्यालयको भुक्तानी आदेशका आधारमा सङ्घीय संसदीय कोषबाट एकल खाता प्रणाली अनुसार भुक्तानी निकासा गरिन्छ। एकल कोष खाता लागू भए पश्चात सम्बन्धित कार्यालयको भुक्तानी आदेशमा तोकिएको व्यक्ति वा निकायले नाममा चेक जारी गरी सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयको भुक्तानी दिने व्यवस्था गरेको छ। यसरी चाहिँ हाम्रो निकासासँग सम्बन्धित आर्थिक कार्यविधि चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी सरकारी रकम सम्बन्धमा नेपाल राष्ट्र बैङ्कको जिम्मेवारीको बारेमा, सरकारी रकम सम्बन्धमा नेपाल राष्ट्र बैङ्कको जिम्मेवारी के हो भने नेपाल राष्ट्र बैङ्क भनेको नेपालको सरकारी बैङ्कको जसले के गर्छ त आर्थिक कार्यविधिहरूको निर्धारण अथवा नियन्त्रण गर्नको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। जसअनुसार चाहिँ महालेखा नियन्त्रण कार्यालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले सरकारी कारोबार गर्ने बैङ्क तोक्न सक्नेछ। महालेखा नियन्त्रक कार्यालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले सरकारी कारोबार निर्देशिका तयार गरी लागू गर्नुपर्नेछ। सरकारी कारोबार सञ्चालनको लागि विभिन्न कार्यालयहरूमा लागू हुने रकम उपलब्ध गराउनु बैङ्कहरूको व्यवस्था गरिएको छ। स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन जिम्मेवारी कसको व्यवस्था हुन्छ? कस्तो स्वीकृत बजेट स्वीकृत भइसक्यो भने कसले गर्ने त? आर्थिक कार्यविधि नियमावली 2076 मा स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन जिम्मेवारी सम्बन्ध निम्न व्यवस्था गरेको छ। आफ्नो कार्यालय तथा मातहतको कार्यालयको लागि स्वीकृत बजेट लक्ष्य अनुरूप खर्च गराउने जिम्मेवारी लेखा उत्तरदायित्व अधिकृतमा हुनेछ। जुन कार्यालयको लेखा अधिकारी हुन्छ उसैकोमा जिम्मेवारी हुनेछ। बजेट कार्यान्वयन गर्ने कर्तव्य तथा जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको र मातहतका जिम्मेवार व्यक्तिको हुनेछ। सोसँग सम्बन्धित जिम्मेवार व्यक्तिहरू लेखा उत्तरदायी अधिकृत र जिम्मेवार व्यक्तिले अन्य मन्त्रालय वा तालुक कार्यालयबाट भएको निर्देशन बमोजिम कार्य योजना तयार गरी बजेट कार्यान्वयन गर्न गराउनु पर्नेछ। बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि विभागीय प्रमुख जिम्मेवार व्यक्तिले सचिवसँग र कार्यालय प्रमुख वा जिम्मेवार व्यक्तिले विभागीय प्रमुखसँग आवश्यक प्रतिफल सूचकसहित कार्य सम्पादन करार गर्नुपर्नेछ भनेर भने। अब मध्यकालीन खर्च तयार गर्ने कार्यविधि भनेको चाहिँ मध्यकालीन भनेको कुनै पनि खर्चको मध्य कुनै पनि हाम्रो त्रिवर्षीय योजनाहरू हुन्छ, त्यसको मध्यावधिक योजनामा भन्न खोजेको चाहिँ आयोजना आयोगले आवधिक योजनाको आधारमा प्रत्येक आर्थिक वर्षमा 3 वर्षको मध्यावधिक खर्च संरचनाको खाका तयार गर्नुपर्ने। प्रत्येक मन्त्रालयले आवधिक योजना र क्षेत्रगत नीति तथा योजनाको आधारमा आगामी 3 वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मन्त्रालयगत मध्यकालीन खर्च सञ्चालन तयार गर्ने गरी जिम्मेवारी योजना गर्नुपर्नेछ। योजना आयोगले मध्यकालीन खर्च संरचनामा आगामी 3 वर्षको समष्टिगत वित्तीय खाका, बजेट तथा कार्यक्रमको खाका र नतिजाको खाकाको साथै प्रतिफल यसको व्यवस्था गरिएको छ भनेर भन्छ। अब मध्यकालीन खर्च संरचनाको परिचय। मध्यकालीन खर्च संरचना के हो त? मध्यकालीन खर्च भनेको वार्षिक बजेट र खर्च प्राथमिकतालाई नीतिमा आधारित बनाउन र प्राथमिकता प्राप्त क्षेत्रमा बजेटको सुनिश्चितता कायम गर्न ल्याइने प्रणाली नै मध्यकालीन खर्च संरचना हो। यसको पूर्ण रूपमा medium term expenditure network हो, फेरि फ्रेमवर्क हो, एक्सपेन्डिचर फ्रेमवर्क हो। नेपालमा मध्यकालीन खर्च संरचनाको कार्यान्वयन आर्थिक वर्ष 2059-60 देखि सुरु भएको तापनि 2064-65बाट मात्र निरन्तरता पाएको देखिन्छ। यसले साधारण तथा विकासतर्फका विभिन्न सूचकहरू तयार गरी सोको आधारमा कुनै कार्यक्रमलाई मूल्याङ्कन गर्दछ। पहिलो, दोस्रो, तेस्रो के कुन कतिखेर खर्च गर्ने सोको आधारमा चाहिँ के गर्छ, यसले मूल्याङ्कन गर्ने गर्दछ। त्यस्तै गरेर लेखा भनेको के भन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लेखालाई देहानुसार परिभाषित गर्छु। लेखाको परिभाषा उल्लेख गरेको छ। लेखा भन्नाले कारोबार भएको व्यवहार देखाउने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको गोस्वारा भाउचर तथा सो आधारमा तयार गरिने अभिलेख, खाता, किताब आदि वा सो कार्यालय सो कारोबारलाई प्रमाणित गर्न पुष्टि गर्ने समुष्ट प्रमाण नै के त कागज अथवा सोको आधारमा तयार गरिने वित्तीय तथा प्रतिवेदन सम्झाउनु पर्दछ र सो शब्दले विद्युतीय माध्यमबाट गरिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने वित्तीय अभिलेखलाई समेत जनाउँदछ भनेर भनेको छ।
वित्तीय विवरण भन्नाले के भन्छ? वित्तीय विवरण भन्नाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायीत्व ऐन 2076 अनुसार वित्तीय विवरण भन्नाले नेपाल सरकारले स्वीकृत गरेको लेखामान बमोजिम कुनै निश्चित अवधिमा भएको कारोबारको समष्टिगत स्थिति दर्शाउने उद्देश्यले शीर्षक समेत खुल्ने गरी तोकिएको लेखामान बमोजिम तयार गरिएको विवरण सम्झाउनु पर्दछ र सो शब्दले कारोबारको स्थिति दर्शाउने गरी शीर्षकको आधारमा बनाइएको बजेट, अनुमान, निकासा खर्च, आम्दानी खर्च, दाखिला खर्च र बाँकी खर्च समेत गरी खुलाएको हुन्छ भनेर यसरी लेखेको छ। वित्तीय उत्तरदायीत्व भन्नाले के हो त भन्दा आर्थिक कार्यविधि तथा वित्तीय अनुसार वित्तीय उत्तरदायीत्व भन्नाले प्रतिफल सुधार गर्न, वित्तीय अनुशासन, पारदर्शिता तथा जवाबदेही कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाबदेही तथा सोबाट प्राप्त हुने प्रतिफलप्रतिको उत्तरदायीत्व तथा परिपालन सम्झाउनु पर्दछ भनेर हाम्रो यहाँ वित्तीय उत्तरदायीत्व ऐन 2076 कार्यविधि 2076 उल्लेख गर्छ। आर्थिक कार्यविधि सञ्चालन सम्बन्धमा